हामी चाहिँ आज पनि फेरि गोल्ड कोस्टमा छौँ।
कति
मेरो त लामो भएन नि त। ल, चेयर्स। हामी किन आएको भन्नु त?
शीतलटार घुम्न आएको।
होइन।
Green tea mojito. धेरै मिठो हुन्छ होइन? मिठो हुन्छ।
मिठो भयो।
कहिले काहीँ यसो तातो पानी भोक लाग्यो भने हाइकिङहरू जाँदा यस्तो भोक लाग्यो।
तर म चाहिँ खासै खाँदिनँ कि, मिठो हुँदो रहेछ।
मिठो हुन्छ हौ। म पनि आउँदा 7-इलेभनमा भोक लाग्यो भने यस्तो खुवाउँछु सोसो मोसोहरू।
तर राई चञ्चलको भन्दा धेरै पनि मिठो पनि नि।
अँ, मिठो पनि हुन्छ। मासु एउटा मासु दिए पनि हुने मासु।
मासु पोलेको दिँदैन होला भने चाहिँ।
नेपालीहरू।
तर हामीहरू चाहिँ दिन्थ्यौँ नि यसरी आउँदा।
नेपालीहरूले हटाउनु के हो यो देखाएको? मासु पोलेको दिँदैन होला क्या। हामीलाई चाहिँ दिन्थ्यौँ है, बिचरा दुईजना मात्रै आएको रहेछ, भोक लाग्यो होला भनेर अलिकति भए पनि दिन्थ्यौँ हामी चाहिँ, किनभने हाम्रो मनकारी हो नि त। धराने ल, धरानेहरू यस्तै हो होइन?
केटी हो, हेर्दै बस ल। हामी त खाँदैछौँ ल।
त्यो चाहिँ खाँदैछ नि।
जे खाए पनि जस मजा आउँदैछ नि त त्यो यो ठुलो कुरा।
खुल्ला मौसम भएर है।
यस्तो उयो फ्रेस भयो नि दिदी, तर आएर मजा
फ्रेस हुन्छ क्या।
तपाईँ चिन्ता नमान्नु, तपाईँको बर्थडेमा दिन्छु सुन किनेर।
कसले तैँले? ल, कसम कसम।
दिन्छु।
लाइभ भिडियो चाहिँ कसम जुन चाहिँ कसम।
सुन हराएको 2 दिन अगाडि होइन, आज
अहिले यसले मलाई सुन दिन्छु भनेको छ है केटी हो।
अब होइन।
गाइज हो।
दिन्छु नि त होइन, मेरो दिदीलाई म किन नदिनु होइन?
यसले मलाई सुन दिन्छु भनेको छ। हेरौँ है, let's see. म यो एक वर्ष ठ्याक्क अब अर्को बर्थडेमा दिन्छु भनेको।
अर्को बर्थडेमा सुन खोज्नु आएको, सुन भेटेन नि त। अनि म सुन किनेर दिन्छु गिफ्ट, नरुनु भन्दै फर्काएको।
हेरौँ है त।
तर म खासै नुडल्सहरू नखाने कि, त्यही भएर मलाई थाहा छैन क्या। एकपल्ट पहिले
खाना करेन्ट आउँछ यस्तो झाँटो।
म करेन्ट चाहिँ खाने हो होइन, म यो के भन्छ यो यहाँको चाहिँ म नुडल्सहरू खासै नखाने हो क्या।
Korean noodle.
अनि
कोरियन नुडल खानु?
होइन, एकपल्ट
कोरियन नुडल हो मेरो फेभरेट चाहिँ फेरि।
खोइ एकपल्ट कुन चाहिँ नुडल्स?
कोरियन त्यति मन पर्दैन, कोरियन नुडल त।
कुन चाहिँ नुडल्स हो कि एकपल्ट कोरियन नुडल्स हो होइन, कुन चाहिँ हो क्या त्यो हामी माया दिदी, गोपी, मन्जु दिदी हामी घुम्नु जाँदा खाएको थियौँ क्या। त्यो टेस्ट चाहिँ मुखमा थाहा छ, तर मलाई कुन थाहा छैन, म सोध्नु पर्ने छ क्या केटीहरूलाई।
म त नुडलमा कोरियन मात्रै, अनि उयो पनि
मिठो लागेको थियो त्यतिखेर पनि मलाई।
उयो पनि मनपर्छ त्यो अर्को के अरे थाइल्यान्ड पनि मिठो हुन्छ।
तर यहाँको नुडल्सहरू चाहिँ खानु एकदम इजी क्या, तातो पानी हाल्यो पाकिहाल्छ। नेपालको चाहिँ पकाउनु पर्यो।
अझै खाइसकेको छौँ है हामीले, यत्रो धेरै हुन्छ, भुँडी पो भर्छ त। स्टिल यस्तो खाएर।
यसमा अल्कोहल चाहिँ कति हुन्छ?
अहिले गएर पुलक बनाउनु भ्याउँछ?
के?
छिटो छिटो गर।
मलाई कसै कसैले कफी डेटमा बोलाएको थियो, जानु पाइनँ उहाँले गरेर।
ए अँ, बाठी नभए मलाई नलगा नि फेरि। कफी डेट कफी पनि डेट हुन्छ, त्यस्तो मूल्य घरमै खानु नि बनाएर, त्यस्तो भन्दा जाब। के भन्दाखेरि कफी डेटहरू कफी डेट हुन्छ त्यस्तो घरमै बनाएर खानु नि एउटा कफी तातो पानीमा खाँदाको कुन चाहिँ ठुलो कुरा हो?
के थाहा हो यस्ताहरूलाई?
हो, तिमीलाई थाहा छ।
अगायो म त।
आज त अलिक भरेछ, अस्ति हामी आउँदा त थिएन नि त्यति मान्छे।
सुरुमा हामी त थियौँ।
यो पनि खाली हो दुइटा पनि। अस्ति हामी आउँदा त है मान्छे नै थिएन सुरुमा आउँदा, पछि पछि चिनाहरू आएको होइन। मेरो सुन हरायो गाइस।
सुस्मिता राई। को सुस्मिता राई भनेको?
अरे?
फोन आयो, एकछिन काटिदिनु पर्यो।
को सुमित्रा भने?
ए दिदी हो, दिदीको साथी, कमला दिदीको साथी।
आज त म जस्तो हो, हामीलाई आमाले टिका लगाइदियो र तेरो टिका आमाको।
मलाई चाहिँ माथि लगाइदिनु।
अनुहार हेरी हेरी मिठाई अनि के खानु हामीले?
बर्फी।
बर्फी अनि
खिर, जेरी।
जेरी, खिर अनि अर्को पनि थियो, अर्को के अरे?
लड्डु।
रसमलाई होइन, रसमलाई, खिर।
So many type.
खाएर आएको।
आमामा, इनफ। आयो दिदी।
मासुमा खाऊँ भन्दा अब त सक्यो त सक्यो, मासु दिएन पनि। तर म जिन्दगीमा जे कुरा खान्छु नि, म कहिले
फ्याँक्नुहुन्न, त्यो चाहिँ मैले नोटिस गरेको छु तपाईँको।
म फ्याँक्दिनँ नि, किनभने आफ्नो भाग्य खोसिन्छ अरे क्या, यो कुरा याद गर्नु।
भगवान्को भाग।
नेभर, यसलाई भगवान्को भाग भन्दैन, तैँले फ्याँक्स् भने यो तेरो भाग हो भन्छ, बुझिस्? त्यसलाई भगवान्को भाग भनेको सुरुमा खानु अगाडिको भगवान्को भाग हो, जुन चाहिँ हामी चढाउँछौँ नि त्यो भगवान्को भाग हो।
खाइ नसकेपछि के गर्नु त होइन?
त्यो भनेको आफ्नो भाग्य उ भएको ब्याड लक त्यस्तो भनेको। पोख्सीले पनि कति फ्याँक्छ नि, म कति भन्छु पो त। म हतपति खानेकुरा कहिले फ्याँक्दिनँ, किन भन्दाखेरि म कति खान्छु म लिमिट मलाई थाहा हुन्छ नि त होइन।
अब यो डब्बामा चाहिँ कसरी लिमिट थाहा?
त्यति नै राख्छु क्या।
भात चाहिँ म पनि फ्याँक्दिनँ है।
म खानेकुराहरू जे खान्छु नि अरू ठाउँमा रेस्टुरेन्टमा जहाँ पनि जाँदा म आफ्नो लिमिट कति खान्छु मलाई थाहा हुन्छ नि त, त्यति ट्याक्क राख्छु, त्यति खान्छु म। त्योभन्दा बरु बिस्तारै थपेर खान्छु, एकैचोटि यति राखेर खान्छु।
यो मैले थोरै यति राखेको हो।
होइन, मतलब भनेको खानेकुराहरू तिमीहरू प्रायः छोड्छस् क्या।
भात चाहिँ छोड्दिनँ, अब यस्तो एक्स्ट्रा चिजहरू त अनि अब भात चाहिँ त्यसो गर्छु भने थोरै पस्किन्छु।
थोरै पस्किन्छस्, अस्ति पनि उता खाँदा यति फ्याँक्छ नि, मैले कति याद तेरो पोक्सीको बिहेर आयो।
कहाँ? फ्याँक्दिनँ नि दिदी मैले भात फ्याँक्दिनँ त।
पोक्सी नि खान्छु भनेर लोभ गर्छ कि यति निकाल्छ नि भरे खाँदैन।
मैले भात फ्याँक्दिनँ, मासु चाहिँ खाइ नसकेको, मुलाहरू खाएँ नि त धेरै मैले त्यतिखेर, अनि भात त फ्याँक्दिनँ।
ऊ तिनीहरू बुढाबुढी मात्रै आएको रहेछ होइन, स्विट पोटेटो खाँदैछ, स्विट पोटेटो पोलेको पोलेको। यसो आउनु मजा आउँछ है, बुढाबुढी मात्रै आउनु पनि त।
आउन त नि।
म आउँछु अब भोलि पर्सि मेरो बुढा र म आउँछु। यहाँ आउँदिनँ त।
म त कोसँग बुढा हुनु पऱ्यो नि आउनु पऱ्यो।
मङ्की हिल आउनु जान्छु।
म पनि मेरो बोयफ्रेन्डसँग आउँछु।
तैँले पौडेलले तेरो बोयफ्रेन्डसँग आउँछु बिहा गर्छु भने त नि बाँदरले कट्टु लाए बराबर हो। तेरो पौडेलको बोयफ्रेन्डसँग आउँछु अनि बोयफ्रेन्डसँग यस्तो गर्छु, बोयफ्रेन्डसँग तेरो र पौडेलको चाहिँ बाँदरले कट्टु लगाएको भयो जस्तै हो।
होइन, अब मेरो चाहिँ कोनी अब मेरो चाहिँ कोनी कोनी होइन,
कुकुरलाई त लगाइदिन्छ, तिनीहरू पाल्छ, बाँदरलाई त अब कता पाल्छ?
लगाइदिन्छ नि, म बाँदरको आमाले के हो त
ए त्यो त घर एउटाले लगाइदिन्छ, कुकुरहरूलाई त प्रायः लगाइदिन्छ, कुकुर त पाल्छ नि त, घर जनावर हो नि त त्यो त, घर के अरे घर पालुवा जनावर हो नि त, थोरै बाँदर घर पालुवा जनावर हो। त्यस्तै हो कटुन लगाएको र बाँदरले कटु लगाउनु र तेरो बोयफ्रेन्ड तिमीहरूको बिहा हुनु भनेको त्यस्तो हो।
दाइले डह्रो मारेको साथीहरू बोयफ्रेन्ड खोजिदिनु त मलाई एउटा।
अब मेरो चाहिँ कोही न कोही नि उसको त छ नि त, लुतीको त। के भयो? मेरो हो यो त। मेरो चाहिँ अब होइन, उसको त छ नि त, तर टाढो छ उसको चाहिँ।
तैँले के हालेको माछाले?
ए ल, चेयर्स गर्नु, लास्ट लास्ट चेयर्स। अनि हाम्रो भिडियो यहीँ फिनिस हुन्छ। 10 मिनटको भइसकेको छ, छिटो चेयर्स गर्नु, last last.
Green tea and mojito.
Bye bye guys. Bye गरिदिनु न, बाई गरिदिनु न।
Bye bye guys.